नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम द भ्यु विचार मन्थनको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली काँग्रेस, यसको प्रतिपक्षता र केही ऐतिहासिक सन्दर्भ समेत जोडेर कुराकानी गर्नेछौँ, विचारको मन्थन गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता डाक्टर शेखर कोइराला। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
एउटा रिपोर्ट तयार गरेको छौँ, त्यहाँबाट हामी कार्यक्रम सुरु गर्छौँ।
पञ्चायती सभाका थुप्रै रोचक र निर्मम प्रसङ्गहरू छन्। त्यसमध्ये एक हुन् रुदाने प्रसङ्ग। एक दिन पद्मरत्न तुलाधर सभामै रुन थाले। सभाका सदस्यहरूले नेमापत्ति जनाइहाले। अर्का सदस्य रूपचन्द्र विष्ट रुदाने उठे र बोले, जब कोही बोल्न खोज्छ तब उसको मुख थुनिन्छ र लेख्न खोज्दा हात समातिन्छ, तब मानिस नरोएर के गर्छ थाहा चाहियो। यसरी लोकतन्त्र रोइरहेको पञ्चायती शासनकालमा नेपाली काँग्रेस त प्रतिबन्धमै थियो, सभाका साक्षी बन्ने कुरै रहेन। तर लोकतन्त्रप्रति पञ्चायतीभन्दा कयौँ गुणा क्रूरता विरुद्ध लडेको पार्टी हो नेपाली काँग्रेस। आधुनिक राजनीतिका सम्पूर्ण अवयवहरूको घाँटी समातेर नेपालमा शासन चलाउँदै थियो राणा परिवार। प्रजा परिषदले त्यो निरङ्कुश जहानीय शासन विरुद्ध विद्रोहको बिगुल फुक्यो। त्यो बिगुल बन्द गराउन राणा शासकहरूलाई धेरै गाह्रो अप्ठ्यारो परेन। तर त्यो परिवर्तित समयको प्रतीकात्मक बिगुलको आवाजसँगै विद्रोहको मसाल उठायो नेपाली काँग्रेसले र 2007 सालमा 104 वर्षीय अन्धकार युगको अन्त्य भयो। देशमा प्रजातन्त्रको उज्यालो छायो। प्रजाशासन सुरु भएकै वर्ष जन्मिएका हुन् डाक्टर शेखर कोइराला, अर्थात् प्रजातान्त्रिक अभ्यासको एक समय मानक हुन् डाक्टर शेखर। यसपछि देशमा जे जस्ता परिस्थितिहरू सिर्जना हुँदै गए ती सब उतार चढाव, उकाली ओह्राली र झरी वर्षाहरू खेप्यो नेपाली काँग्रेसले, डाक्टर शेखरले पनि। तर नेतृत्वको सुझबुझपूर्ण निर्णय र नीतिले काँग्रेसको हात सधैँजसो माथि नै भइरह्यो। आज तिनै काँग्रेसका संस्थापक बीपी कोइराला लगायतका पुस्ताका नेताहरूको योगदान र सङ्घर्षको जगमा काँग्रेस मात्रै होइन, नेपाल पनि उभिएको छ। ती पुस्ताले तय गरिदिएको राष्ट्रियता, लोकतन्त्र र समाजवादको सैद्धान्तिक मार्गदर्शनमा काँग्रेसले पञ्चायत, राजतन्त्र र अन्य अतिवादी शक्तिहरू विरुद्ध लडेको छ, जित्दै आएको छ। 2046 र 62-63 को जनआन्दोलनमा नेतृत्व गरेको काँग्रेसकै अगुवाईमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको छ र त्यही संविधान अनुसार सम्पन्न निर्वाचनले भने काँग्रेसलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारमा प्रतिपक्ष बेन्चमा घचेटेको छ 5 वर्षको लागि। अनि काँग्रेस भने आन्तरिक किचलोमै व्यस्त छ। न त 2012 को अधिवेशनले ल्याएको समाजवादी कार्यक्रमलाई आजको नेपाल अनुसार व्याख्या गरिरहेको छ, न त राष्ट्रियताबारे प्रष्ट धारणा छ। लोकतन्त्र त पार्टी अभ्यासभित्रै अन्यायमा परेको छ। यसका प्रत्यक्ष साक्षी हुन् डाक्टर शेखर, जो व्यक्तिगत आकांक्षाभन्दा लोकतान्त्रिक आस्थाको राजनीतिमा विश्वास गर्छन्। तर पार्टी नेतृत्व भने ठिक उल्टो दिशातिर दौडिएको छ। जस्तो महासमिति बैठकले लिएको निर्णय पार्टी सभापतिले केन्द्रीय कार्य समितिको बहुमतबाट उल्टाउनु।
यो रिपोर्टमा दुईटा कुराहरू हामीले विशेष गरी उठाएका छौँ। एउटा नेपाली काँग्रेसको ऐतिहासिक विरासत र दोस्रो अहिलेको नेपाली काँग्रेसमा देखिरहेका अप्ठ्याराहरूका कुरा। हामी अप्ठ्याराका बारेमा पछि चर्चा गर्नेछौँ। सुरु गरौँ नेपाली काँग्रेसको विरासतबाटै। एउटा महत्त्वपूर्ण परिवारको सदस्य पनि हुनुहुन्छ। अहिले यो बेलामा हेर्दा नेपाली काँग्रेसको त्यो विरासत कहाँ पुग्यो?
तपाईँले कोइराला परिवारको कुरा गर्नुभएको होला होइन?
आन्दोलन समेतको दुइटै जोडेर एउटा नेपाली काँग्रेसको राष्ट्रिय राजनीतिमा खेलिरहेको भूमिकाका हिसाबले यो त्यो विरासत कहाँ छ?
बुझेँ। अहिले यसरी हेर्दाखेरि नेपाली काँग्रेस अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ। अघि तपाईँले जुन देखाउनु भयो र सबै 2007 सालदेखि 62-63 को आन्दोलनसम्म नेपाली काँग्रेसले नै प्रत्येक क्रान्ति र आन्दोलनकोमा अग्रणी भूमिका खेलेको कुरा त स्पष्टै छ। त्यसपछि संविधान बनाउने क्रममा पनि हाम्रै नेतृत्वको सरकार थियो, नेपाली काँग्रेसको नेतृत्वको सरकार थियो र एमाले पनि सरकारमा हुनुहुन्थ्यो र संविधान हामीले जारी गऱ्यौँ। तर संविधान जारी गरिसकेपछि हामीहरू कता कता बर्गलायौँ, अप्ठ्यारोमा पऱ्यौँ र सङ्गठन पनि हामीहरूको कमजोर भइरहेको अवस्था थियो। र हामी अहिले चाहिने तपाईँको बाटो नै पहिल्याउन अप्ठ्यारो भइरहेको छ कि लाग्छ आजको हिसाबले हेर्दा।
आजको हिसाबले हेर्दा त्यो विरासत धानिन्छ जस्तो छैन,
नेपाली होइन, नेपाली काँग्रेसको विरासत त धानिन्छ, त्यो त्यसमा शङ्का छैन होइन। तर के छ भने जतिसुकै विरासतको कुरा गऱ्यो भने पनि, जे गर्यो भने पनि पार्टीको विरासतको कुरा गर्दा नेतृत्व कसले हाँकिरहेको छ भन्ने कुरा हुन्छ।
नेतृत्वका हिसाबले अप्ठ्यारोमा छ
नेतृत्वको हिसाबले अप्ठ्यारोमा त छ,
भनेको हिजोको त्यो आन्दोलनलाई जुन उचाइका साथ अथवा हिजोको त्यो इतिहासलाई जुन रफ्तारका साथ अगाडि बढाउनु पर्ने हो, आज प्रतिपक्षको भूमिकाको हिसाबले नेपाली काँग्रेस कम छैन।
खेल्न सकेका छैन।
तर यहाँहरू जस्तो दिग्गज मानिसहरू त्यहाँनिर हुनुहुन्छ, त्यहाँभित्र एउटा लामो प्रजातान्त्रिक प्रक्रियामा आएको पार्टी नेपाली काँग्रेस हो र आज सजिलो बेलामा चाहिँ त्यो खेल्न सकेको छैन भनेर भन्नुहुन्छ भने यसका मूलभूत कारण के हुन्?
होइन, के छ भने नेपाली काँग्रेस डेमोक्रेटिक पार्टी हो होइन, त्यहाँ विभिन्न विचारहरू हुन्छन्। अब विचारलाई नै बन्द गर भनेर अगाडि बढ्यो भने समस्याहरू उत्पन्न हुँदो रहेछ। एक
भनेको अहिले विचारको छलफलको विषयवस्तुको समस्या छ नेपाली काँग्रेसमा।
एकदमै हुँदै हुँदैन भने पनि हुन्छ छलफल त्यो हिसाबले होइन। दोस्रो कुरा के भनेदेखि तपाईँको चुनावमा हामी स्थानीय निर्वाचनमा पनि जति राम्रो गर्नु पर्थ्यो हामीले राम्रो गर्न सकेनौँ होइन। त्यसपछि प्रदेश र केन्द्रको निर्वाचन आयो, त्यो निर्वाचनमा पनि हामीले सोचे अनुसार हुन सकेन। सोचे अनुसार नभएपछि के कारणले हो भनेर हामी धेरै महिनापछि लगत्तै बस्नुपर्ने थियो, त्यो नबसेर समीक्षा गरियो, तर धेरै लामो समयपछि समीक्षा गरियो।
समीक्षा पनि गरिएन। यो त साङ्गठनिक विषयवस्तुको कुरा होला, हामी पछि पनि जोड्नेछौँ। मैले यतिखेर जान्न चाहेको कि विचार प्रवाहका हिसाबले आजको राजनीति जुन अवस्थामा आइपुगेको छ यसमा योगदान त छ नेपाली काँग्रेसको, तर त्यो अब थप योगदान गर्नुपर्ने ठाउँहरू छन् कि छैनन्?
होइन, नेपाली काँग्रेसले हेर्नुहोस् वैचारिक राजनीति त गरि नै रहेको छ नि, तर यसमा के छ भने विचारको राजनीति भन्नुहोस् या जे भने पनि हाम्रो पार्टी सभापति विपक्षी दलको नेता पनि हुनुहुन्छ संसदमा होइन, पार्टीको सभापति पनि हो होइन, संवैधानिक परिषदमा उहाँ विपक्षी दलको नेताको हैसियतले सदस्य पनि हुनुहुन्छ।
नेता पनि हुनुहुन्छ,
त जुन भूमिका
खेल्नु पर्थ्यो।
नेपाली काँग्रेसले खेल्नु पर्थ्यो त्यो सडकमा पनि भएन, माने पार्टीभित्र, संसदमा पनि कमजोर देखिएको छ। अहिले यतातिर आएर
यो कुरा त यो व्यक्तिगत हिसाबले उहाँले गर्न सक्ने नसक्ने उहाँको ल्याकतको मात्र प्रश्न हो कि सैद्धान्तिक हिसाबले नै नेपाली काँग्रेस अहिले अलमलमा छ, सिङ्गो संरचना।
होइन, हामी सब सैद्धान्तिक होइन, सैद्धान्तिक हिसाबले त अलमल म भन्दिनँ होइन।
त्यसो भए हामीलाई भनिदिनुहोस् कि नेपाली काँग्रेसको आजको सैद्धान्तिक स्ट्यान्ड के हो?
होइन, अब हामीहरूले नै संविधान ल्यायौँ होइन, संविधान ल्याउनेमा हामीहरू नै हौँ।
हजुर,
गणतन्त्र, सङ्घीयता, समावेशिता
विशेष गरी नेपाली काँग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर जे भनिन्छ
र अब आयो, अब राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरा आयो। अहिले संविधान बनाउँदा त नेपाली काँग्रेसको अग्रणी भूमिका खेलेको छ नि त नेपाली काँग्रेसले।
यसमा दाबी गर्ने कुरामा मैले अलिकति यहाँलाई विचारको प्रश्नमा जोड्न खोज्दैछु कि हाम्रो यो विचार मन्थन पनि हो कि आजको हिसाबमा हेर्दा जुन नेपाली काँग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवादी अथवा लोकतान्त्रिक समाजवादी भनेर भन्छ, त्यो लोकतान्त्रिक समाजवादको आजको स्ट्यान्ड के हो?
हेर्नुहोस्, प्रजातान्त्रिक समाजवादमा डेमोक्रेटिक नर्म्सहरू जुन छ नि, बेसिक डेमोक्रेसीका नर्म्सहरू जुन छन्, त्यसलाई नेपाली काँग्रेसले आजको दिन पनि छोडेको छैन, त्यो छोडेको छैन है। अब राष्ट्रियताको सवालमा तपाईँको पहिले बीपी कोइराला हुँदाखेरि, जननायक बीपी कोइराला हुँदाखेरि उहाँले जुन परिभाषा गर्नुभएको थियो राज संस्थाको बारेमा र मेरो र राजाको घाँटी जोडिया छ भने जनतासित जोडिएको छ भने हो नि उहाँले त राष्ट्रियताको सवालमा भन्नुभएको थियो। अब राज संस्था छैन होइन। अब अहिले यसै हेर्दाखेरि नेपाली काँग्रेस स्पष्ट छ, गणतन्त्रमा हामी गइसक्यौँ, लोकतान्त्रिक गणतन्त्रमा, र प्रजातन्त्रको जुन या लोकतन्त्रका जुन आधारभूत
तर यहाँहरूले जे छलफल गरिरहनु भएको छ नि, आज जस्तै यहाँहरूको भर्खरै महासमितिको बैठक पनि सकियो, त्यस पछाडि नेपाली काङ्ग्रेसको यो जे किचलो आएको छ, सभापति भएन वा तौर तरिका भएन भन्ने विषयमा चाहिँ कुरा आएका छन्। सैद्धान्तिक हिसाबमा चाहिँ कुनै कन्फ्युजन छैन, सबै एक ठाउँमा हो।
होइन, सैद्धान्तिक हिसाबमा दुई तिनवटा इस्युजहरूमा होला, जस्तो धर्मको इस्युमा फरक ओपिनियनहरू छ। अहिले धर्मनिरपेक्ष, तर महासमितिमा करिब करिब 800 जना महासमिति सदस्यहरूले हिन्दू धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर भन्नुभएको छ, होइन?
धर्मनिरपेक्षताको विपक्षमा
तर गणतन्त्रको बारेमा अरू विषयमा
अरू विषयमा छैन। यही विषयवस्तु पनि त आज आफूलाई समाजवादी भन्ने नेपाली काङ्ग्रेसभित्र धार्मिक धर्मनिरपेक्षताको सवालमा प्रश्न उठ्नु त्यो समाजवादी भन्ने कुराबाट त विमुख भएको कुरा होइन र?
होइन। अब यसलाई कसरी हेर्नुहोस् भने नेपाली काङ्ग्रेसको बीपी कोइरालाले बनाएको विधान हो नि त, त्यसैमा तपाईँको धार्मिक स्वतन्त्रता भनेरै छ नि हाम्रो।
छ। चार तारामध्ये एक तारा त धार्मिक स्वतन्त्रताको तारा हो, तर त्यो धार्मिक स्वतन्त्रताको मान्यता अहिले धर्मनिरपेक्षताको विपरीतको कुरा हो र?
एक त धार्मिक स्वतन्त्रतै हो नि हाम्रो, त्यो बेलादेखि नै हो नि। हो। अब अप्ठ्यारो कहाँ छ भने र मान्छेहरूलाई बुझाउन सकिरहेको छैन कि धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता, होइन, धर्मनिरपेक्षता जुन अहिले आयो त्यसको डिफ्रेन्सेस के हो या होइन, के पनि होइन डिफ्रेन्सेस यसमा भन्ने कुरा जुन छ त्यो कुरालाई हामीहरूले बुझाउन सकिरहेको छैन, होइन?
छैन,
अब 47 सालको संविधानमा तपाईँको हिन्दू राष्ट्र भन्ने थियो, होइन?
राष्ट्र थियो।
अब त्यो हटेको छ।
तर हिन्दू राष्ट्रको मुद्दा त अब यति धेरै आन्दोलन भयो, क्रान्ति भयो, एक किसिमको संविधान यहाँहरूले जारी गरिसक्नुभयो। अब कमल थापाकै पार्टी हेर्ने हो भने पनि त त्यो एजेन्डाले त बौरिएको जस्तो त देखिँदैन।
होइन, म त के हेर्छु भने तपाईँको जतिसुकै हामीले भन्यो भने पनि, जे गर्यो भने पनि अहिले जे छ त्यसैलाई त्यसैमाथि टेकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ धर्मको कन्टेक्स्टमा, होइन?
तर यस्तो प्रतिगामी एजेन्डाहरू किन आउँदैछन्?
त्यही त म आउँदैछु। अब यही संविधानमा तपाईँको गाई हाम्रो राष्ट्र जनावर भनेको छ, यही संविधानमा छ, होइन? यही संविधानमा प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनेको छ नि, होइन? र यही संविधानमा के भनेको छ भने धर्मनिरपेक्षता भनेको सनातनदेखि चलिआएको धर्म संस्कृति भनेर व्याख्या गरेको छ। यो कुराहरूलाई मात्रै हामीले आधार मान्यौँ भने, यो तिनवटा कुरा जुन भने नि आधार मान्यौँ भने त पुग्छ नि त हामीलाई अहिलेलाई।
तर धर्मको विषयवस्तुलाई यति धेरै पर्छ भन्ने त।
इस्यु बनाइरहनु पर्दैन, म त्यही भन्दैछु, पर्दैन। अहिले यसलाई इस्यु बनाएर अगाडि जानुपर्ने आवश्यकता म देख्दिनँ।
अनि यो किचलो अहिले नेपाली काङ्ग्रेसको जुन एउटा प्रतिपक्षीय भूमिकाको कमजोरी देखिन्छ, त्यो यही एजेन्डाको अथवा यही विषय मात्र हो त?
त्यस होइन होइन होइन, यो किचलो होइन। नेपाली काङ्ग्रेसभित्र अहिले इन्टरनल डेमोक्रेसी छैन भने पनि हुन्छ।
यो त व्यङ्ग्य जस्तो कुरा भयो नि, प्रजातन्त्रको लागि लागेको पार्टीभित्र
हो, देखिन्छ, होइन? यहाँ के छ भने इन्टरनल डेमोक्रेसीमा तपाईँको हामीले बोल्ने अधिकार, होइन, जुन प्रजातन्त्रको मूलभूत सिद्धान्तहरूमा आयो नि त, त्यो कुराहरू कतै कतै कमजोर भइरहेको छ। र पार्टी भनेको त तपाईँको बहुमतको आधारमा चल्नुपर्छ, त्यसमा कुनै शङ्का भएन, होइन? तर बहुमतले मात्रै पार्टी चलाउन खोज्यो भने
यसरी हेर्दाखेरि तपाईँहरूको जुन झगडा देखिँदैछ त्यसको कुनै सैद्धान्तिक आधार भन्दा पनि यो व्यक्तिगत लडाइँ जस्तो कुरा चाहिँ बढी देखियो होइन त?
त्यो पनि म भन्दिनँ, व्यक्तिगत लडाइँ पनि होइन यो। अब सिम्पल कुरा छ, महासमिति सदस्यहरूले, होइन, तपाईँको हामी यो स्वीकार्दैनौँ दुईटा भनेर भन्नुभयो। जस्तो डेमोक्रेटिक नर्म्समा के हुन्छ भने केन्द्रीय सभापति लगायत सबैजना तलै तहबाट लडेर आउनुपर्छ भन्ने, यो त डेमोक्रेटिक प्रिन्सिपल भयो नि त, होइन? महासमिति सदस्यहरूले र जिल्ला सभापतिहरूले यो कुरा उठाउनुभयो, होइन?
त्यही कुरा निर्णय गरे,
र यो कुरा उहाँहरूले एजेन्डाको रूपमा पनि राख्नुभयो, त्यसलाई लुकाइयो त्यो एजेन्डाको रूपमा राख्दा। त्यसपछि अन्तिम दिन फाइनल डे दुईटै नेता सभापति र वरिष्ठ नेताले तपाईँहरूको मागलाई हामी परिमार्जन गरिकन ल्याउँछौँ भनेर भनिसकेपछि
पछि त छलकपट गरियो।
छलकपट त्यसलाई नभनौँ, बहुमतको आधारमा गरियो, होइन? त्यो गर्नु हुँदैन थियो नि त। महासमिति
के त्यसो भए लोकतान्त्रिक पद्धतिको एउटा आधार चाहिँ के हो त? बहुमतले पनि निर्णय गर्न नपाउनु।
होइन होइन, तपाईँले बुझ्नु भएन, महासमितिका सदस्यहरूले स्ट्यान्ड लिइसकेपछि सभापति र वरिष्ठ नेताले त्यसलाई स्वीकारिसकेपछि केन्द्रीय समितिले गर्न मिल्दैन।
पछि केन्द्रीय समितिको बहुमत
केन्द्रीय समिति त महाधिवेशन सबभन्दा ठुलो भयो, त्यसपछि महासमिति भयो, महातत्वमा रहने हो नि त केन्द्रीय समिति त
महासमितिको महातहतमा रहने भयो। हो, यही यो त यही भन्दैछु कि यही छलकपट किन हुन्छ राजनीतिमा
हो। यो किन भइरहेको छ भने हामीहरू अधिवेशनको सङ्घारमा छौँ होइन। अब सभापतिजी हामीहरूको कार्यकाल कति हो भन्दाखेरि 4 वर्षको कार्यकाल हो, 3 वर्ष बित्यो, अब चौथो वर्षमा हामी प्रवेश गरिसक्यौँ है।
जाँदैछ
अब सभापतिजीले पब्लिकली पनि र केन्द्रीय समितिमा पनि 5.5 वर्ष लाग्छ भन्नुभएको छ।
भनेर भन्नुभयो।
5.5 वर्ष किनभने 1 वर्ष लम्ब्याउने नेपाली काँग्रेसको विधानमा छ, लम्ब्याउन सकिन्छ भनेर, र 6 महिना तपाईँको
तर यो हिसाबको चाहिँ असन्तुष्टि अथवा तपाईँहरूभित्रको किचलोले गर्दा जुन सिद्धान्तका निम्ति अथवा प्रजातान्त्रिक समाजवादको तयारी गर्ने तपाईँहरूको जुन आफ्नो ऊर्जा खर्च हुनुपर्थ्यो त्यतापट्टि चाहिँ किन लाग्नुहुन्न, किन सोच्नुहुन्न?
होइन सोचिरहेको छ, यो नसोचेको होइन। तर के छ भने तपाईँ
खोइ त देखिएन। जस्तै तपाईँहरूको प्रतिपक्षताको एउटा जुन हुनुपर्थ्यो, जस्तै यहाँले नै पनि भन्नुभयो कमजोरी भयो भनेर, कि त्यो प्रतिपक्ष हैसियतको कुरा देख्न नसकिनु त नेपाली काङ्ग्रेस अधोपतनतर्फ गयो भनेर कसैले भन्यो भने त्यो ठिक बेठिक के हुन्छ?
होइन, नेपाली कङ्ग्रेसलाई ऊर्जा दिने भए समयमा अधिवेशन गरेर अगाडि जानु पर्यो।
भनेको मूल कुरा नेतृत्वकै हो, सिद्धान्तको विषयमा।
नेतृत्वकै सिद्धान्तको विषयमा छँदै छैन। सिद्धान्तको विषयमा मैले अलिकति भने तपाईँलाई होइन, धर्मको इस्युमा अलिकति छ, छैन भन्दिनँ म है, तर अरू विषयहरूमा छैन केही पनि। तर तपाईँको बहुमतले पेलेर जान्छु भनेर भन्न थाल्नुभयो भने त सभापतिले बहुमत छ उहाँको, कति इस्युमा गर्न पनि पर्छ, तर महासमितिमा निर्णय गरिसकेपछि परिमार्जन गर्छु भनेर सभापतिजी आफैले बोलिसकेपछि त्यसलाई चेन्ज गर्न हुँदैन सेन्ट्रल कमिटीले।
तर चेन्ज त भयो।
हो त त्यसको विरोध त हो नि।
यो विरोधले मात्र पुग्छ कि तपाईँहरू थप अरू केही गर्नुहुन्छ?
होइन, अब गर्ने भनेको त हामीहरूको माग, मेरो माग त तपाईँको अधिवेशन 76 साल फागुन मसान्तभित्र अधिवेशन गर्नु पर्यो भन्नु पर्यो।
तर यो कुरा जनतासँग जोडिने हिसाबले चाहिँ कति महत्त्वपूर्ण भयो कि तपाईँहरू आपसमा मिल्नुहुन्न, समयमा महाधिवेशन गर्ने नगर्ने विषयमा चाहिँ यहाँहरूको निकै ठुलो विवाद बन्छ, महासमितिले गरेका फैसलाहरूमा छलकपट भयो भनेर यहाँहरूले भन्नुहुन्छ, अर्कोतर्फ प्रतिपक्षको भूमिका त्यति बलियो देखिँदैन र तपाईँहरू यही छिनाझप्टीमा मात्रै लागिरहँदा नेपाली काङ्ग्रेसको हिसाबले यसले आफ्नो सार्थकता गुमाउँदैछ जस्तो लाग्दैन?
होइन, लाग्छ त्यो नेतृत्वले बुझ्नु पर्यो नि त यो कुरा। नेतृत्वले नबुझिदिँदाखेरि नै अप्ठ्यारो भयो। नेपाली कङ्ग्रेसलाई ऊर्जा कब आउँछ भने अधिवेशनहरू मार्फत ऊर्जाहरू आइरहेको छ।
तपाईँलाई के लाग्छ, जस्तै प्रतिपक्षीय भूमिकाका हिसाबले आज नेतृत्वले के चाहिँ गर्नु पर्थ्यो?
होइन, होइन होइन, त्यो एकछिन छोडिदिनुहोस्।
राष्ट्रिय राजनीतिको रोलको हिसाबले, तपाईँहरूको साङ्गठनिक संरचनाको हिसाबमा त त्यो एउटा छोडिदिउँ।
राष्ट्रिय राजनीतिमा जे भइरहेका छन् घटनाहरू भनौँ न, त्यो घटनाहरूलाई हामीहरूले जनता माझमा लग्नु पर्यो, संसदमा राख्नु पर्यो। खालि एकचोटि बोलेर हुँदैन त्यो संसदमा राख्ने कुरा होइन। त्यो इस्यु तपाईँको निर्मला पन्तको इस्यु होला, त्यो इस्यु तपाईँको बुढी गण्डकीको इस्यु होला, त्यो इस्यु तपाईँको वाइट बडी खरिद प्रकरणको होला होइन, त्यो इस्यु तपाईँको सुनकाण्डको होला।
इस्यु होला, काण्डको होला,
त एकचोटि
तर ठुला ठुला नेता नै मुछिएका छन् भन्ने कुरा आएपछि यसमा त सबैको राष्ट्रिय सहमति देखिन्छ नि।
होइन जोस हो। अब एउटा कुरा के बुझ्न पर्यो भने जोसुकै नेता पर्यो भने पनि जोसुकै होइन, नेपालको छवि भ्रष्टाचारमा अत्यन्त गिर्दो अवस्थामा छ विश्वमा होइन। यो मलाई त के लाग्छ भने वाइट बडी जुन घटना घटेको छ त्यो 4 अरब 37 करोड रुपियाँको कुरा आइरहेको छ है।
को कुरा आइरहेछ,
हुन त अब चाहिँ नि तपाईँको उसले छानबिन गर्दै हुनुहुन्छ अख्तियारले, र यसमा पनि हेर्नुहोस्
अख्तियारकै मान्छे विवादमा आइसके अनेक केसमा, त्यो पनि विश्वसनीयता गुमाउँदैछ।
होइन, अख्तियारकै मानिस, त्यही त भनेको त यो कस्तो भइसकेको छ भने हामीहरू भ्रष्टाचारको जालोमा फस्न थालेका छौँ, फसिसक्यौँ, नेपालै फसिसक्यो
तर यस विषयमा चाहिँ नेपाली काङ्ग्रेसको त्यत्रो महासमिति भयो, अहिले जे छलफल आउँदैछ त्यो महाधिवेशन भयो कि भएन, नेतृत्व भयो कि भएन भन्ने कुरा मात्रै उठ्छ। भ्रष्टाचारलाई के गर्ने भन्ने कुरामा तपाईँहरूको कुनै एउटा डकुमेन्टेड अथवा हाम्रो यसमा यो छ भनेर बोलेको त देखिँदैन।
होइन। हो, किन भएन, किन भएन त म त बताउँदैछु। राजनीति गर्ने मानिसहरूमा जोसुकै हुन्, जोसुकै मानिस हुन् ती, होइन, टप लेभलका हुन् या तल्लो लेभलका हुन्, संस्कार, राजनीतिक संस्कार पनि हुनु पर्यो र नैतिकता पनि हुनु पर्यो।
भन्नु पर्यो।
नैतिकता र राजनीतिक संस्कार छैन भने राजनीति नगरे हुन्छ।
भनेको यहाँले विशेष गरी अहिले व्यक्तिको कार्यशैली अथवा व्यक्तिमा हुने नैतिकता वा संस्कारको कुरा गर्नुभयो, त्यतातिर लानुभयो, सैद्धान्तिक हिसाबले चाहिँ समस्या देख्नुहुन्न।
होइन सर, तपाईँले बुझ्नु भएन। नैतिकता, नैतिक होइन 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 नैतिक चरित्र भएको भए यो वाइट बडी या तपाईँको बुढी गण्डकी या अन्य इस्युहरू त नेपाली काँग्रेसले एकदम तगडा साथ उठाउँथ्यो नि त संसदमा।
जस्तै ती नैतिकता, ती मनोविज्ञान, ती संस्कारहरू भनेपछि काँग्रेस अहिले नैतिक देखिँदैन, ठिक भने?
एकदम ठिक भन्नु, नैतिक चरित्र हामीहरूको ह्रास भइरहेको छ।
एकजना विद्वानको भनाइ सुनाउँछु, डाक्टर विष्णु खनालको।
नेपाली काँग्रेस प्रतिपक्षमा समय समयमा आएको थियो र सबभन्दा कमजोर प्रतिपक्षको रूपमा अहिले सबैले महसुस गरेको अवस्था छ। त्यसकारणले प्रतिपक्षले तुरुन्त यो कुरामा पार्टीभित्रको सामञ्जस्यता, पार्टीभित्रको एकता, पार्टीभित्रको ग्रुपिजमलाई हटाएर आफ्नो र अरूको, यो मेरो पक्षको यो अर्को पक्षको भन्ने कुरालाई तुरुन्त हटाएर सबै एउटै अम्ब्रेलाभित्र नेपाली काङ्ग्रेसभित्र हामी सबै छौँ र कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै सबै कुराहरू सबै पार्टीभित्रै पनि कतिपय कुराहरू चाहिँ आलोचनात्मक रूपले चाहिँ उठेका हुन्छन्, तिनीहरूलाई राम्रो तरिकाले उत्तर दिने, समेटेर लैजाने र सरकारसित नीतिगत रूपमा, कार्यगत रूपमा, योजनागत रूपमा लड्न सक्ने सक्षम बनाउनुपर्छ। संसदमा र सडकमा जनताका जीविकाका सवाल, जनताका महँगीका सवाल, भ्रष्टाचारका कुराहरू र सरकारका अकर्मण्यताका कुराहरू पनि कतिपय सन्दर्भमा पार्टी प्रतिपक्षले चाहिँ देखेका कुराहरू यदि जनताको हितमा छ भने त्यसलाई उजागर गर्ने र त्यसलाई बुलन्द तरिकाले चाहिँ आवाज उठाएर अनि प्रतिपक्ष छ, प्रतिपक्षले केही गर्दैछ र प्रतिपक्षले औँलो ठडाइराखेको छ भन्ने कुराको अनुभूति चाहिँ गराउन सक्ने हुन्छ।
अहिले नेपाली काङ्ग्रेसले गर्दैछ त
सङ्गीतकारले चाहिँ त्यत्रो एजेन्डा पाएको छ, उसैले बताएको छ र नेपाली काङ्ग्रेसले एजेन्डा पाएन भन्न चाहिँ लाजको मर्नु कुरा हो र एजेन्डा धेरै छन्, तर अहिलेको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस कहाँ छ भनेर दिउँसै बत्ती बालेर खोज्न पर्ने अवस्था पनि अनुभूति गरिएको छ।
यो त निकै डरलाग्दो टिप्पणी भयो नि, के लाग्छ यहाँलाई?
विष्णु उहाँले जुन कुरा भन्नुभयो त्यसमा सत्यता छ, त्यसमा कुनै शङ्का भएन है। विष्णुजीले भने किन भयो त भन्दाखेरि संस्कार पनि हामीहरूको भएन र नैतिक बलको आधारमा नै राजनीति गर्ने हो। म गलत गर्दिनँ भनेर भन्ने हो नि त।
तर तपाईँले नै यिनै कुरा बोलेको विषयमा शेखर कोइराला जे पाए त्यो बोल्दैछ, को हो त्यो शेखर कोइराला भन्ने जस्तो अलिकति त्यति स्तरीय लाग्दैन, त्यस्ता टिप्पणीहरू सुन्यो नि
होइन। अब हेर्नु, सभापतिजी मेरो त आदरणीय सभापति हो, पार्टीको सभापति हुनुहुन्छ, म सम्मान गर्छु उहाँलाई।
सभापतिबाटै।
मेरो राजनीतिक संस्कार मलाई परिवारले दिएको छ, कोइराला परिवारले मलाई राजनीतिक संस्कार दिएको छ। त्यो संस्कारलाई म अझ बढाएर लग्न चाहन्छु, बरकरार गर्न चाहन्छु र बढाउँछु पनि संस्कारलाई, होइन। अब सभापतिजीले जे बोल्नुभयो त्यो उहाँको राजनीतिक संस्कार होला, यसमा मैले अरू के भन्ने, योभन्दा धेरै मसित केही नै छैन।
यहाँहरूले जसरी पनि जे विषयवस्तुमा छलफल गर्नुपर्ने हो, जस्तै अघि विष्णु खनालले पनि भन्नुभयो कि सिरियस कुरा भन्नुभयो, गीतमा आइरहेछ, जस्तै यहाँहरूको एजेन्डा चाहिँ गोविन्द केसीको अनसन सँगसँगै सकिने, पशुपति शर्माका गीतका विषय सँगसँगै नेपाली काङ्ग्रेसको एजेन्डा सकिने र गर्न नसक्ने भन्ने कुरा त यो त निकै
बडा सिरियस कुरा भन्नुभएको छ उहाँले। म फेरि तपाईँलाई पटक पटक एउटै कुरा दोहोऱ्याउँछु, नेतृत्वमा नैतिकताको कमीले गर्दा यो अवस्थाहरू आएको हो।
यसमा कुनै यहाँहरूको जस्तै भर्खरै नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवाद भनेर रामचन्द्र पौडेलले एउटा पुस्तक निकाल्नुभयो, यहाँहरूको पछिल्लो डकुमेन्ट हेरेको, त्यो डकुमेन्टमा पनि अत्यन्त संक्षिप्तमा छोटा छोटा कुरा यसो लेखिहालौँ न मिलाइहालौँ न भनेर लेखिएको जस्तो मात्रै छ। त्यसले हेर्दा त एउटा ज्ञानको छलफल गर्ने, जनताले के चाहन्छन् भन्ने कुरालाई चाहिँ भिगोरसली लिएर जाने कुरामा त नेपाली काङ्ग्रेस त चुकेको देखियो नि।
होइन, सही हो तपाईँले जुन भन्दै हुनुहुन्छ। के भयो, होइन होइन होइन, हामीहरूको मिस्टेक कहाँ भयो भने हामीहरूले पनि राजनीतिक प्रस्तावमा, होइन, तपाईँको सामाजिक यो प्रस्तावहरूमा हामीहरूले पनि हेर्नु पर्थ्यो, होइन, हामीहरूले पनि डिफ्रेन्ट बेग्लै एउटा माने प्रस्ताव दिन सक्नु पर्थ्यो।
अनि तपाईँहरूको प्रयत्न पनि त एउटा सामान्य प्रतिक्रियात्मक टिप्पणी मात्रै व्यक्त गरेर हुन्छ कि?
कति दुःखको साथ भन्दैछु तपाईँलाई एउटा कुरा, नेपाली कङ्ग्रेसको राजनीतिक प्रस्तावमा संसद पुनर्स्थापनको कुरा छैन।
यो नेपाली जनतालाई अपमान गरे हो नि त, हो कि होइन?
तपाईँहरूको जुङ्गाको लडाइँ भनेपछि के कुरा गर्ने भन्नेमा तपाईँहरूको दृष्टि छैन।
होइन, तपाईँहरूले बुझ्नु भएन। होइन, हामीहरू
सभापति हुने वा सभापतिको विरोध गर्ने बाहेक त अर्को देखिएन।
होइन, सभापति हुने पनि होइन, सभापतिको विरोध गर्ने पनि होइन, होइन। तर नेपाली काँग्रेस जस्तो राजनीतिक पार्टीले संसद पुनर्स्थापनको कुरा आफ्नो राजनीतिक प्रस्तावमा नल्याउँदा दुःख लाग्छ लाग्दैन? त्यो बोल्दाखेरि सभापतिजीले हामीलाई बोल्नुहुन्छ भने त्यसको त मसित त एन्सर छैन, तर गलत हो नि त्यो, नेपाली जनताले स्वीकार्दैन नि।
त्यही त के
हो, यो कुराहरूले हामीहरूले विरोध गरेको
विरोधमा लागेको जस्तो मात्र देखियो कि यसको चाहिँ जुन एउटा सैद्धान्तिक आधार हुन्छ, वैचारिक एउटा फाउन्डेसन हुन्छ पार्टीको,
हो। नेपाली काँग्रेसको बैठकमा जसरी तपाईँहरू सोचिरहनु भएको छ अहिले यतातिर आएर त्यसरी वैचारिक बैठक छलफलहरू हामीहरूले कम गरेका छौँ, भएकै छैन भने पनि हुन्छ, हामी चाहन्छौँ त्यो होस् भनेर। तर एजेन्डा सुन्नु न त, एजेन्डा कसले ल्याउने?
तर यसले कहाँ पुर्याउँछ त पार्टी त?
सभापति र महामन्त्रीहरूले ल्याउने हो नि त, उपसभापतिहरूले ल्याउने हो नि त।
यसको केही वैकल्पिक बाटो छैन
वैकल्पिक बाटो भनेको अहिलेलाई म त देख्दिनँ, होइन
भनेपछि नेपाली काँग्रेस बिग्रिँदै भत्किँदै मासिँदै गएको टुलुटुलु हेर्ने।
होइन, अधिवेशन बाहेक अर्को उपाय अहिले छैन। नेपाली काँग्रेसमा अधिवेशनले नयाँ नेतृत्व ल्याउँछ, त्यो नयाँ नेतृत्वले तपाईँको नयाँ ऊर्जा साथ युवाहरूलाई कसरी हामीहरूले आकर्षित गर्ने, किनभने
यो त यहाँले फेरि पनि नेतृत्वमै केन्द्रित हुनुभयो, यसो यसो गर्दै नेतृत्वमै मात्रै जानुभयो।
होइन के उपाय होइन, जहाँ पनि त्यही हो नि।
तर यत्रो ठुलो संरचना होला, किनभने आज सङ्ख्याका हिसाबले सिट सङ्ख्या कम हो, तर मतका हिसाबले एउटा ठुलो मतदाता सङ्ख्या त छ।
एकदम सही ठिक भन्नुभयो। तर के भने जति होइन तपाईँ होइन तपाईँ जतिसुकै हामीले भन्यो भने पनि संस्था त्यति मात्रै राम्रो हुन्छ जति राम्रो तपाईँको त्यहाँको चिफ हुन्छ।
तिनीहरूसँग जोडिएर त तपाईँहरू केही कुरै गरिरहनु भएको छैन।
कुनै पनि संस्था आज देश भताभुतुङ्ग भएको छ किन? चारैतिर गडबड छ नि त, कुनै पनि संस्था ठिक छैन नि त। किन भनेदेखि तपाईँको संस्थामा काम गर्ने मानिसहरू नै तपाईँको ठिक भएन भने
भनेको अहिले जे जे कुरा खराबी अथवा नेपाली काँग्रेसको कमजोरी देखिँदैछ त्यो सबैको दोष देउबालाई दिएर पन्छिन मिल्छ?
होइन।
डाक्टर शेखर कोइरालाले
देउवाजीलाई किन दिने? देउवाजीलाई मात्रै दिए होइन, तर नेतृत्व लिने मान्छेले जिम्मेवारी लिने कि नलिने?
चिफ, नेपाली काँग्रेसको चिफ त उहाँ नै।
नेतृत्व लिने मान्छेले जिम्मेवारी त लिनु पर्यो नि। राम्रो काम मैले गरेको अनि खराब काम तिमीहरू सबले मिलेर मैले गरेको भनेर भन्न मिल्छ? हो, यही
केही जनताका प्रतिक्रियाहरू तपाईँलाई सुनाउँछौँ हामी, के सोच्दैछन् त जनता?
यस्ता नीति ल्याउनु पर्यो, यस्ता योजना ल्याउनु पर्यो, यो ढङ्ग अनुसार चल्नु पर्यो भनेर स्वयं नेपाली काङ्ग्रेसले तर्क गर्न सकेको छैन।
पार्टीगत रूपमा जो फाइदा हुन्छ, आफ्ना कार्यकर्तालाई जुन फाइदा हुने कुराहरू हुन्छन् त्यो कुरा चाहिँ व्यापक रूपमा उठाउने र त्यसको निचोडसम्म जाने, त्यसपछि त्यो कुराहरू सेलाएर जाने। तर जनतासँग जो कुराहरू प्रत्यक्ष रूपमा जोडिएका हुन्छन् ती कुराहरूलाई चाहिँ अलिअलि उठाए जस्तो गर्ने, बाहिर गएर अलि आन्दोलन गरे जस्तो गर्ने, उठाएको जस्तो हो पनि गर्ने, भित्रभित्रै आफ्नो आफ्नो कुरा मिलाएर सेलाएर जाने के, त्यस्तो किसिमको एउटा दोहोरो रूप चाहिँ अहिले काङ्ग्रेसले देखाउन खोजेको छ।
आफ्ना कुराहरू राख्न नदिने, विरोध गर्ने, नारा लगाउने, पहिलेको जस्तै तोडफोड गर्ने, तान्ने, छेक्ने, बार गर्ने, बाँध्ने लगायतका कुराहरू जुन देखियो नि संसदमा, त्यो चाहिँ पचाउने खालको, जनताले पचाउने खालको चाहिँ।
पार्टीको हिसाबले जुन रूपमा उसले उठाउनु पर्ने जनताका आवाजहरू संसदभित्र थियो, त्यो आवाज उसले उठाउन सकिरहेको छैन।
कङ्ग्रेसले पनि विपक्षीको भूमिकाहरू निर्वाह गर्न सकेन, किनभने उनीहरूलाई चाहिँ अहम भइरहेको थियो, त्यसले गर्दाखेरि उनीहरूले केही गर्न सकिरहेको छैन।
संसदमा काङ्ग्रेसले प्रभावशील काम गरेको छैन, एजेन्डाविहीन भएको छ र पार्टीभित्रै चाहिँ काङ्ग्रेसहरूको किचलो झैझगडा भएको छ।
6 अरब खायो भन्ने, कहिले 4.5 अरब खायो भन्ने दुनियाँ दिवाना गरे। लास्टमा आएर चाहिँ हाम्रो प्रतिपक्षका चाहिँ पार्टी अध्यक्ष शेरबहादुरजी पनि पार्टी अध्यक्ष हो, प्रतिपक्ष निभाउनु पर्ने भूमिका निभाउन नसकेर तपाईँमाथि पनि यो हस्तक्षेप छ है, तपाईँको पालामै यो त खरिद बिक्रीमा चाहिँ नि दायाँ बायाँ भएको छ, यो चाहिँ के हो भनेर सोध्ने बित्तिकै त्यो कुरा न प्रतिपक्षमा मात्रै सीमित नरहेर अहिलेको सरकारमा पनि त्यो स्थगन हुन गयो।
होइन।
जस्तै
उहाँहरूले जुन राख्नुभयो नि दुई तिनवटा कुरा, जे अघि कुरा आइसकेको छ, यो उहाँहरूले भनेकै कुरा हो। एउटा कुरा नेपाली काँग्रेसले उठाउनु पर्ने अहिलेको विषय उसमा मलाई के लाग्छ भने युवाहरू शक्ति जुन छ नि, युवाको शक्ति, त्यसमा हामी चुकेको हौँ कि जस्तो लाग्छ। जस्तो नेपाली काँग्रेसले अब गर्नुपर्ने के हो भने, र हामीहरूले देशैको निम्ति तपाईँको 5 लाख युवाहरू हरेक वर्ष श्रम बजारमा आउँदो रहेछन् होइन, र 20 देखि 40 वर्षका उमेरका युवाहरू 75 लाख, करिब करिब 75 लाख जति छन् होइन।
तिनीहरूलाई ती 75 लाख र हरेक 5 लाख हरेक वर्ष श्रम बजारमा आउने युवाहरूलाई हामीहरूले उद्यमशील कसरी बनाउन सक्छौँ, होइन?
तर तपाईँहरूको छलफल भएन नि, कहाँ गर्नुहुन्छ त छलफल?
त्यही त होइन, आउँदै
महासमितिमा गर्नुहुन्न, केन्द्रीय कमिटीमा गर्नुहुन्न, कहाँ गर्नुहुन्छ यो विषयमा छलफल?
हो, होइन, त्यही त भन्दैछु त। यो गर्न यसै मात्र लाग्नु पर्यो अब हामी, होइन? र त्यति मात्रै होइन, अब अहिले सरकारले के गर्यो, तपाईँको काम नपाउने बेरोजगार युवाहरूलाई भत्ता दिने भनेर भन्यो। त्यो राम्रो हो होइन म जान्दैन, तर मेरो नजरमा त्यो राम्रो होइन। त्यसले मानिसलाई शिथिल बनाउँछ, होइन? बरु सरकारले
त्यो दिन पनि नसक्ला नि, उत्पादन उद्यमशील नहुने सबैलाई दिने कुरा
अनि सरकारले कहाँबाट दिन्छ, होइन? तपाईँको अब त स्यालेरी पनि खेलाउन सक्छ कि सक्दैन भन्ने सङ्कटमा आइसकेको छ सरकार।
सङ्कटमा एउटा जनताको आवाजमा हामीले सुनायौँ कि सङ्गठित रूपमा त नेपाली काँग्रेस यी काम गर्न त लागेन।
त्यही त होइन, मैले भनिगएँ नि, मैले सुरुदेखि तपाईँलाई एउटै कुरा दोहोऱ्याइराखेको छु, नैतिक चरित्र भएन भने, नैतिक करेज भएन भने
त्यो नैतिक करेज कसको? एकजना देउबाको मात्रै, व्यक्ति रामचन्द्र पौडेलको, व्यक्ति शेखर कोइरालाको कि कसको?
होइन नेतृत्व होइन। शेखर कोइराला र रामचन्द्र पौडेल शेरबहादुर देउवाको होइन, राजनीति गर्नेमा नैतिकता जरुरी छ। अघि एकजना मित्रले राख्नुभयो नि वाइट बडीको, त्यसमा हामीहरूले बोल्न सक्नुपर्छ।
खोइ त
त भन्यो त बोलिरहेका छौँ त,
त्यो त चुपचाप सेलाए जस्तो कुरा आएको छ।
होइन? सेलाएको छैन, सेलाएको छैन। अब तपाईँको कहाँसम्म भने यो त तपाईँको सरकारले नै सेलाउन दियो नि त सुरुमा। 45 दिन तपाईँको लेखा समितिले निर्णय गर्छ, होइन? मन्त्रीहरूले नैतिकताको जिम्मेवारी लिनुपर्छ भनेर।
भनेको जसले राम्रो भएको छैन राम्रो गर्नुपर्छ भनेर लाग्ने मान्छेहरू चाहिँ चुप्प लागेर भएन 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 मात्र भनेर बसेर हुन्छ र?
होइन, त्यो हुँदैन। हामीहरूले बोल्नै पर्छ र बोलेर नै अगाडि जानुपर्छ।
त्यो चाहिँ कहाँ टेलिभिजनमा बोल्ने, रेडियोमा बोल्ने,
होइन, टेलिभिजनमा पनि बोल्ने, रेडियोमा पनि बोल्ने, पार्टीभित्र पनि बोल्ने, पार्टी बाहिर पनि बोल्ने। र होइन, सङ्गठित त बनाउँदैछौँ त, हुँदैछ नि, एकै दिन त हुँदैन नि यो कुरा त।
त्यसको कुनै सङ्गठित मत अथवा सङ्गठित संस्कारको। तर यति लामो प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका पार्टीहरूभित्र प्रजातान्त्रिक परिपाटी कमजोर हुनुको दोष कसलाई दिनुहुन्छ?
हामी आफैले, म त आफैलाई दिन्छु, होइन, म आफैलाई होइन, हामीहरूको आफ्नै गल्तीहरू हो नि।
यो व्यक्तिमा मात्रै खोजेर हुन्छ कि यसको कुनै सिद्धान्त अथवा
हामी इनर डेमोक्रेसी छैन हामी हाम्रो उसमा भन्दाखेरि म पनि जिम्मेवार हो नि त्यसको त
भनेपछि त त्यो त सैद्धान्तिक सङ्कट पनि भयो नि होइन, डेमोक्रेसीप्रतिको विश्वासमा।
भयो। त्यो हिसाबले होइन, यहाँ डेमोक्रेसी भन्ने बित्तिकै के छ भने हाम्रो आफ्नो मेरो लागि चाहिने डेमोक्रेसी चाहियो, अरूको लागि जेसुकै होस् भन्ने त्यसरी त हुँदैन नि। हामीले त माने हामीले गल्ती गरेका छौँ, हामीबाट मिस्टेक भएको छ भन्ने रियलाइजेसन हुनु पऱ्यो नि त सबभन्दा पहिले त। अनि तपाईँले सुधार्नुहुन्छ नि केही कुरालाई। तपाईँ कमजोर हुनुहुन्छ अनि म स्ट्रेन्थ हुन्छु, म ताकतवर हुन्छु भनेपछि अनि ताकतवर बन्नुहुन्छ नि त कुनै कुरा गर्दा।
तागतवर हुने तदारुकतामा त देखिँदैन, फेरि पनि प्रश्न त त्यही आउँछ।
देखिँदैन हो, किन देखिँदैन भन्ने कुरामा न उहाँहरूले जुन राख्नुभयो अघि जनताको विचार भनिकन,
तर एउटा नेताले पनि यो सबै वास्तवमा जनताले पनि ठिकै भनिरहेछन्, हामी पनि कमजोरै भइरहेछौँ भनेर स्वीकार दिएर हात उठाइदिएर।
होइन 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 होइन, तपाईँले बुझ्नु भएन। हामीहरूले अब जस्तो म त संसदमा छैन, मैले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई साथीहरूलाई बुझाउने हो
तर एउटा महत्त्वपूर्ण नेता, मैले अघि नै विरासतको कुरा गरेको थिएँ कि एउटा आन्दोलनको नेपाली काङ्ग्रेसको विरासत, अर्को त्यो आन्दोलनको अगुवाई गर्ने हिसाबले कोइराला परिवारको विरासत, त्यो त गाँसिएको छ नि, त्यो नेतृत्व त्यो कुरा त कतै देखिनु पर्यो नि त।
छ। त्यो त सुन्नु न, होइन आशिषजी, त्यही कुरालाई लिएर त अगाडि बढ्दैछौँ हामी, होइन? तर के हुन्छ भने कुनै पनि पार्टीमा नेतृत्वसित तपाईँले एउटा लेभलसम्म मात्रै तपाईँ लड्नुहुन्छ, होइन?
त्यसपछि
त्यसपछि के हुन्छ भने या त तपाईँ छोड्ने कुरा त आउँदैन, लडाइँ त लडिरहनुहुन्छ। यो इस्युलाई नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा त लग्छौँ नि हामी।
मलाई मान्छेहरूले भन्नुहुन्छ कि नेपाली काङ्ग्रेसभित्रको अहिले जुन लडाइँ झगडा किचलो र नेपाली काङ्ग्रेस कमजोर बनिरहेको विषयवस्तु छ, त्यो विषयवस्तु केवल जोगाको लडाइँको विषय मात्रै होइन, यो सैद्धान्तिक विषय नै, किनभने सिद्धान्त त नै नेपाली काङ्ग्रेस अलमलमा छ, त्यो भएर यो सबै अलमलको स्थिति छ भन्छन् नि।
म मान्दिनँ यो, होइन, म एउटा कुरा के मान्दिनँ भने नेतृत्वको लडाइँ मात्रै होइन यो, होइन? यो लडाइँ तपाईँको नेपाली कङ्ग्रेसको जुन सैद्धान्तिक भन्नु हो नि, धर्मको इस्यु छोडिदिनु सेक्सनलाई, होइन?
अरू इस्युहरूमा।
समाजवादकै इस्युमा पनि खोइ त तपाईँहरूले जस्तै संसदमा उठाएको हिसाबले यो यो कुरा हामीले समाजवाद निर्माणका लागि उठाएको थियौँ, यो भएन, यो यो कुरा चाहिँ हाम्रो प्रजातान्त्रिक समाजवादको खिलाफमा सरकारले गर्यो, त्यो भएर विरोध गर्यौँ भन्ने कुरै छैन नि।
त्यही त भनेको। सुन्नु न, म त्यही त आउँदैछु त। के छ भने तपाईँको पार्टी सिस्टममा गइसकेपछि हामीहरूले त त्यो एक्सेप्ट त गर्नु पऱ्यो नि। मेरो नेता त सभापतिजी नै हो नि, कि अर्को मान्छे त हुँदैन त, नेता त सभापति नै हो, मैले मान्नुपर्ने सभापति नै हो।
तर सभापतिलाई मात्रै देखाएर पन्छिन मिल्छ?
होइन होइन, पन्छिने कुरा भएन, मेरो नेता त सभापति नै हो नि पार्टीको, संसदीय दलको नेता पनि सभापति हो, माने पार्लियामेन्टभित्र उहाँले बाटो देखाउनु पऱ्यो नि त, उहाँले पार्लियामेन्ट्री पार्टीमा छलफल गराउनु पऱ्यो, उहाँले सेन्ट्रल कमिटीमा छलफल गराउनु पऱ्यो कि परेन? हामीहरूले त भनिरहेका छौँ छलफल गराउँ यो विषयहरूमा।
जस्तै गोविन्द केसीकै प्रकरणमा पनि यहाँको नेपाली काङ्ग्रेसले सङ्गठित हिसाबले नै गोविन्द केसीको आन्दोलनलाई सहयोग गरेको देखिन्छ। एकातिर गोविन्द केसीले निजीकरणको विरोध गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा, र तपाईँहरूकै पालामा नेपाली काङ्ग्रेसकै पालामा निजीकरणलाई एकदम बढ्ता ध्यान दिएको छ। यसरी हेर्दा नेपाली काङ्ग्रेस चाहिँ सैद्धान्तिक हिसाबले पनि ठुलो अलमलमा कि समाजवादी हुने कि अथवा निजीकरणको पक्षमा लाग्दा पुँजीवादी हुने कि उदारवादी हुने कि भन्ने अलमल देखिन्छ नि।
अब गोविन्द केसीवाला जुन इस्यु ल्याउनु भयो त्यसमा त म बेग्लै कुनै दिन तपाईँसित
यहाँ 15 वर्ष भिसी भएर आइसक्नु भएको छ मेडिकल शिक्षाको क्षेत्रमा। यो कुरा त्यहाँभित्र पनि के विषयवस्तु उठ्दैछन् भन्ने
होइन, यसमा दुईटा कुरा छ। एउटा कुरा गोविन्द केसीजी, डाक्टर गोविन्द केसीले जुन इस्यु उठाउनु भएको छ त्यो खराब भन्दिनँ म, होइन, तर तपाईँको जसरी गयो इस्युहरू, होइन, र तपाईँको नेपालमा प्राइभेट मेडिकल कलेजहरू पनि आइसके, तिनीहरूलाई कसरी व्यवस्थित गर्नुहुन्छ, होइन? तिनीहरूलाई व्यवस्थित पहिले दिन हुन्थ्यो हुँदैन थियो। म सम्झिन्छु जब धरानमा पहिलो दोस्रो मेडिकल कलेज खुल्ने भयो, काठमाडौँका डाक्टर साहबहरूले त्यो धरानलाई सत्तो सराप गरेका हुन्, खुल्दैन, डाक्टर जाँदैन भनेर, अब डाक्टर धेरै हुन थाल्यो, सकिँदैन भनेर, होइन।
सकिँदैन भनेर अहिले त धेरै उत्पादन भयो।
तर बिस्तारै बिस्तारै तपाईँको मेडिकल कलेजहरू आउन थाल्यो, प्राइभेट मेडिकल कलेजहरू पनि आउन थाल्यो, होइन। अब तपाईँले प्राइभेट मेडिकल कलेजहरूलाई नआऊ भनेर हुँदैन भनेर भन्ने हो भने चाहिँ नि त्यसले अप्ठ्यारो परिस्थिति सृजना गर्छ।
त्यसो भए तपाईँहरू प्राइभेटाइजेसनको पक्षमा हुनुहुन्छ भने आफूलाई कसरी समाजवादी भन्नुहुन्छ?
होइन होइन, समाजवाद भनेको खालि प्राइभेटाइजेसनको नेगेटिभ उसमा मात्रै जानुभयो भने त तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। प्राइभेटाइजेसनको नेगेटिभ उसमा होइन, तर के छ भने तपाईँले हेल्थ, एजुकेसन, होइन, तपाईँ प्राइभेट गर्नुहोस्, तपाईँ सरकारले लिनुहोस्, सरकारले लिया छ अहिले जुन आएको, होइन, र प्राइभेट पनि छ, त प्राइभेटलाई पनि जिम्मेवारी दिनु पर्यो नि त।
आएछ,
जस्तो धरानले तपाईँको 4-5वटा अहिले 7वटा 8वटा जिल्लामा काम गर्दैछ, त प्राइभेट मेडिकल कलेजहरूलाई स्तर उन्नति गर, तिमीहरू डेभलप गर भनेर जिम्मा दिनु पर्यो नि त। जस्तो नेपालगञ्जलाई सुर्खेतलाई दिनु पर्यो, अर्कोलाई दिनु पर्यो।
सरकारले एक थोक भन्यो त्यसको विरोध गर्नुपर्छ भनेर अर्को प्रतिक्रियात्मक मात्रै देखियो, त्यहाँ कुनै एउटा आइडियोलोजिकल अडान स्ट्यान्ड हुन्छ त्यो त देखिँदैन।
होइन सरकार, होइन होइन सर, होइन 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 होइन, म सांसद हुँदाखेरि त मैले पार्लियामेन्ट्री माने सब कमिटीमा 1 घन्टै बोलेको छु यो इस्युमा, किन मेरो ज्ञान भएकोले मैले बोलेँ, होइन, त्यो आफ्नो ठाउँ भयो।
होइन, त्यो त एउटा विषय भयो कि यहाँले एक ठाउँ एउटा कुरा, तर आज नेपाली काङ्ग्रेसले सिङ्गो सङ्गठनका हिसाबले
तर हेल्थको मात्रै भएन, होइन। अब यहाँ समस्या छ, मैले भने नि समस्या के छ भने तपाईँको नेपाली कङ्ग्रेसका साथीहरूको पनि कतिको लगानी होला, उसले प्रेसर दिइराखेका हुन्छ, होइन, त्यो एजुकेसन सेक्टरमा होला, त्यो हेल्थ सेक्टरमा होला, या कतै होला, त्यो त्यसले गर्दाखेरि मात्रै अप्ठ्यारो भएको हो। तर प्राइभेट र तपाईँको गभर्मेन्टको जुन छ सँगसँगै हिँड्न सकेन भने जतिसुकै हामीले समाजवादको कुरा गऱ्यौँ भने पनि अप्ठ्यारो परिस्थिति हुन्छ। तर शिक्षा र स्वास्थ्यमा चाहिँ नि जस्तो कोही पनि व्यक्ति पैसाको अभावले नमर्न परोस्, होइन, र कोही पनि व्यक्ति पैसाको अभावले शिक्षाबाट वञ्चित नहुन परोस्, यो दुईटा कुरालाई हामीले ध्यान दिनु पर्यो।
शिक्षाबाट वञ्चित हुन नपर्यो। अब तपाईँको प्रेस्क्रिप्सन के छ त? नेपाली काङ्ग्रेसलाई बलियो प्रतिपक्षको रूपमा स्थापित गर्ने र नेपालको राजनीतिमा फेरि हिजोकै विरासतका साथ स्थापित गर्नलाई तपाईँको प्रस्ताव के छ?
हेर्नुहोस्, पिपुलले के खोजेको छ त्यसमा हामी जानुपर्छ। अघि पनि पिपुलैको कुरा आयो, होइन, शान्ति
भएन भनेको छ, योजना अनुसार पनि गरेन, एजेन्डा पनि भएन।
होइन, त्यही त पिपुलले खोजेका कुराहरू चार पाँचवटा कुरा खोजेको छ,
सुशील कोइराला अस्पतालको विषयमा चाहिँ संसदमा जुन नाराबाजी गर्यो त्यो हिसाबले पनि यो चाहिँ त्यो पचेन भनेर भनेको छ।
होइन, पिपुलले खोजेको चार पाँचवटा कुरा मात्रै हो। शान्ति सुरक्षा दिनु पर्यो, त्यो राज्यको दायित्व हुन्छ। त्यसमा हामीहरू माने नेपाली एज ए नेपाली कङ्ग्रेसको क्याडरको हिसाबले मैले त्यसमा बोल्न पर्यो। मैले बोल्ने मात्रै होइन, सांसदले प्रेसर हाल्नु पर्यो सबै उसमा, होइन। दोस्रो कुरा, दण्डहीनता अहिले नेपालमा बढेर गएको छ। त्यो दण्डहीनता तपाईँको कसरी बढेर गएको छ भने अहिले द्वन्द्वकालीन मुद्दाहरू फेरि अप्ठ्यारो परिस्थितिमा पर्ला भन्ने हामी सबैलाई परेको छ नि त, होइन। त्यो अन्त हुन जरुरी छ। दुई, नेपाली काङ्ग्रेसले उठाउने मुद्दाहरूको कुरा गरेँ मैले। तेस्रो, महँगीलाई तपाईँले धेरै नियन्त्रण गर्न सक्नुहुन्न, त्यो टाइट सिचुएसन हुन सक्दैन, कम्युनिस्ट कन्ट्रिजमा मात्रै हुन्छ। अब त्यो नेपालमा त्यो गर्ने तर अलिकति नियन्त्रण त गर्न सक्नुहुन्छ नि। र भ्रष्टाचार जुन संस्थागत हुँदैछ, भ्रष्टाचारलाई चाहिँ नि हामीले न्यूनीकरण, म जिरो आउँदैछु।
जस्तो सङ्घीयताका विषय छन्, यसमै अप्ठ्यारो छ।
यो भयो तपाईँको जनताले ठ्याक्कै खोजेको कुरा। अब रह्यो कुरा सङ्घीयताको इस्युमा। सङ्घीयता अहिले कस्तो देखिरहेका छु भने न त समायोजन भइरहेको छ, प्रहरी प्रशासन अहिले पनि सङ्घको अन्डरमा छ, होइन, केन्द्रको अन्डरमा छ। सिडिओलाई अस्तिसम्म जति पावरफुल पावर दिएको थियो त्योभन्दा अझ बेसी पावर दिने भनेर आइरहेको छ। यसले सङ्घीयता विफल हुन्छ। यो कुरामा नेपाली काङ्ग्रेसले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ।
हाम्रो जनता टेलिभिजन र यो जनता रेडियोमा पनि आउँछ, यहीबाट भनेर टुङ्गाइदिनुहुन्छ कि कुनै पहल प्रयत्न नेपाली काङ्ग्रेसको तर्फबाट हुन्छ?
होइन, यसको लागि म पहल गर्दै पनि छु, भ्रष्टाचारको निम्ति, शान्ति सुरक्षाका निम्ति। तर मेरो मात्रै एक्लो पहलले त हुँदैन, पार्टी सिङ्गो पार्टी लाग्नु पर्यो, पुरा देशै लाग्नुपर्छ यसमा त। भ्रष्टाचारमा त संस्थागत भएर त खतम पर्छ नि त।
देश लाग्ने कुरा त छँदैछ, हामी अहिले काङ्ग्रेसको प्रसङ्गमा कुराकानी गर्दैछौँ।
हो त, नेपाली काङ्ग्रेस त लाग्नु पर्यो नि त। हो त, त्यो लाग्नको लागि हामी लडिरहेका छौँ नि त, आफ्नै भित्र पनि लड्नुपर्ने रहेछ, गाह्रो त्यो परिरहेको छ।
अब के फेरि यो कोइराला परिवारमा फर्किन्छ त नेपाली काङ्ग्रेसको नेतृत्व?
कोइरालाहरूले मात्रै नेपाली काङ्ग्रेस बनाएको त होइन, होइन। कोइराला बीपी कोइराला हो, होइन, तर धेरै बीपी कोइराला, सुवर्णजी, गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशीला शेर्वाजी, रामचन्द्रजीहरू त हुनुहुन्छ, त सिके प्रसाई हुनुहुन्छ, होइन। धेरै साथीहरूको रगतले सिन्चेको पार्टी हो यो कोइराला परिवारले।
अब शेखर कोइराला चाहिँ के गर्छ? शेखर कोइराला के गर्छ
होइन, मैले होइन, सभापतिको लागि तयारी भनेर त म अहिले भन्दिनँ केही पनि, होइन।
नेतृत्वको हिसाबले? सभापतिमा तयार भएको हो?
हामी हिँड्दैछौँ, साथीभाइहरूसित सल्लाह पनि गर्दैछु, भेटघाट पनि गर्दैछु उहाँहरूको, किनभने नेपाली काङ्ग्रेसको घुमिरहेका छु,
किनभने दौडामा हुनुहुन्छ, एकदम घुमिरहनु भएको छ। सभापतिको तयारी हो कि
होइन, दौडिरहेका छु, साथीभाइहरूसित सरसल्लाह पनि गर्दैछु।
सभापतिले यो सब गर्नु भएन भनेर विरोधको तयारी हो कि?
होइन, अब सभापतिजीलाई मैले विरोध गरेँ जस्तो लाग्छ भने त्यो बेग्लै कुरा भयो, मैले त्यसरी विरोध गरेर हिँडिरहेका छैन, होइन। तर गलत मेरो चाहिँ के बानी छ भने गलत कुरा छ भने गलत भन्छु, त्यो जोसुकै हुन्, कुनै पनि कुरा
यसलाई संस्थागत हिसाबले नेपाली काङ्ग्रेस बलियो बनाउनको निम्ति एउटामा टुङ्गामा पुर्याउन सक्नुहुन्छ?
सक्छु, त्यसमा ढुक्क हुनुहोस्।
यहाँलाई धेरै धेरै शुभकामना छ।
हस् त, धन्यवाद।
द भ्यु विचार मन्थनको अर्को श्रृङ्खला लिएर फेरि हामी उपस्थित हुनेछौँ अर्को हप्ता यसै समयमा। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई विचार मन्थन द भ्यु यति। नमस्कार।